प्रेममा डाक्टर वैद्य र जादुटुना भए म तिम्रो लागि। प्रेममा डाक्टर वैद्य र जादुटुना भए म तिम्रो लागि। कहिले मालती त कहिले मुना भए म तिम्रो लागि। प्रेममा डाक्टर वैद्य र जादुटुना भए म तिम्रो लागि। मायामा सबै थोक जायज हुन्छ भन्थ्यो, मायामा सबै थोक जायज हुन्छ भन्थ्यो, साँच्चै नै हिजो जिन्दगी भन्थ्यौ आज पाहुना भए म तिम्रो लागि। हिजो जिन्दगी भन्थ्यौ आज पाहुना भए म तिम्रो लागि। कहिले मालती त कहिले मुना भए म तिम्रो लागि। नमस्ते, शुभ बिहानी सम्पूर्ण साहित्य प्रेमीलाई स्वागत छ युट्युब च्यानल कला यात्रामा। प्रिय मन, सदाको बिहानी झै आजको बिहानीमा फेरि पनि मुक्तक लिएर उपस्थित भइसकेकी छु म साया मोक्तान। कृपया कार्यक्रमलाई अन्तिम समयसम्म सुनेर साथ दिनुहोला। तपाईहरूलाई के कस्तो लाग्छ हाम्रो कार्यक्रम, प्रतिक्रिया अवश्य दिनुहोला। सदा झै मुक्तकारहरूको फेरि पनि 5 मुक्तक लिएर आएकी छु। आज भने मुक्तक डम्बर थामी अनुपमज्यूको 5 मुक्तक लिएको छु। तपाईहरूलाई कस्तो लाग्छ कार्यक्रममा अन्तिम समयसम्म सुनेर साथ दिनुहोला। अब भने ढिला नगरी फटाफट म मुक्तक वाचनतर्फ लाग्छु। पहिलो मुक्तक रहेको छ, महासय बारम्बार कति देखाउँछौ चटक, महासय बारम्बार कति देखाउँछौ चटक, चटक देख्दा सबैको खान्छ मुटु कटक कटक, महासय बारम्बार कति देखाउँछौ चटक। सत्ताको बागडोर सधैँ आफूतिरै तान्न खोज्दा, सत्ताको बागडोर सधैँ आफूतिरै तान्न खोज्दा, संविधान र देशमाथि धोका भयो पटक पटक, महासय बारम्बार कति देखाउँछौ चटक, महासय बारम्बार कति देखाउँछौ चटक। दोस्रो मुक्तक रहेको छ, ऋतुहरू बदलिँदा न्याउली पनि रुने, ऋतुहरू बदलिँदा न्याउली पनि रुने, फुलको मौसम हुन्छ साह्रै मन छुने, मायालुको मन पनि सिमल रहेछ, मायालुको मन पनि सिमल रहेछ, एक ढुङ्गा हान्दा नै झर्याम झोर्याम हुने, फुलको मौसम हुन्छ साह्रै मन छुने, ऋतुहरू बदलिँदा न्याउली पनि रुने। तेस्रो मुक्तक, घाम फुल्ने बालुवामा एक थोपा शीत आयो, घाम फुल्ने बालुवामा एक थोपा शीत आयो, शीतसँगै परदेशीको आँसुको गीत आयो, घाम फुल्ने बालुवामा एक थोपा शीत आयो, शीतसँगै परदेशीको आँसुको गीत आयो। खुबै माया गर्छु भन्थे जिउ ज्यान दिन्छु भन्थे, खुबै माया गर्छु भन्थे जिउ ज्यान दिन्छु भन्थे, वियोगान्त पावन्तीको तितो तितो अतीत आयो, वियोगान्त पावन्तीको तितो तितो अतीत आयो। घाम फुल्ने बालुवामा एक थोपा शीत आयो, शीतसँगै परदेशीको आँसुको गीत आयो। चौथो मुक्तक रहेको छ, निला न निला सागरमाथि तैरिएर आए, निला न निला सागरमाथि तैरिएर आए, गलाभरि साहुको ऋण पहिरिएर आए, दुई दिने जिन्दगीको कुरा गरी साध्य छैन, दुई दिने जिन्दगीको कुरा गरी साध्य छैन, गरिबीले सागर जस्तै गहिरिएर आए, गरिबीले सागर जस्तै गहिरिएर आए, गलाभरि साहुको ऋण पहिरिएर आए, निला न निला सागरमाथि तैरिएर आए। यस्तो लाग्छ यो मुक्तक चाहिँ परदेशीहरूको जीवनको र गरिबीले भरिएको जीवन बोकेर परदेश हिँडेको परदेशीहरूलाई समेटेर लेख्नु भएको जस्तै लाग्छ। अति नै मार्मिक, अति नै राम्रो छ। तपाईँलाई फेरि पनि मुक्तकहरू लिएर, आफ्नो साहित्य लेखकहरू लिएर साहित्यिक यात्रालाई अघि बढाउनुहोला। डम्बर थामी अनुपमज्यू, म सानो मान्छेबाट तपाईँलाई प्रेरणाको के भन्छ हौसला दिन चाहन्छु। अब रहेको छ पाँचौँ मुक्तक अथवा अन्तिम मुक्तक। कि मर्छु कि मार्छु भन्दै शपथ लिएको हुँ, कि मर्छु कि मार्छु भन्दै शपथ लिएको हुँ, कारगिलको लडाइँमा गोली पिएको हुँ, कि मर्छु कि मार्छु भन्दै शपथ लिएको हुँ, कारगिलको लडाइँमा गोली पिएको हुँ। अर्कैको देश टाल्दा टाल्दै जिन्दगी च्यातियो, अर्कैको देश टाल्दा टाल्दै जिन्दगी च्यातियो, धागाहरू तानतुन गर्दै जिउ सिएको हुँ, धागोहरू तानतुन गर्दै जिउ सिएको हुँ, कि मर्छु कि मार्छु भन्दै शपथ लिएको हुँ, कारगिलको लडाइँमा गोली पिएको हुँ। जति पनि उहाँको मुक्तकहरू मैले वाचन गरेँ सबै एक से एक राम्रो छ। तपाईहरूलाई कस्तो लाग्छ प्रिय मन, कमेन्ट बक्समा अवश्य कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। यस्तै गरेर फुर्सदका दिनहरूमा अथवा आगामी दिनहरूमा म हजुरहरूकै मुक्तक लिएर उपस्थित गर्नेछु। मुक्तक वाचन कस्तो लाग्यो, कमी कमजोरीहरू अवश्य निहालिदिनु होला, किनभने म सिक्न चाहन्छु। साहित्यलाई अति नै माया गर्ने म पनि एक साहित्य प्रेमी हुँ। साहित्य नै हाम्रो जीवनको सुख दुःखको चौतारी हो भन्ने लाग्छ। त्यसैले हरेक मुक्तकहरूलाई, हरेक मुक्तकारहरूको मुक्तकलाई यसै गरी स्थान दिँदै आइरहेको छु र आउनेछु कला यात्रा युट्युब च्यानल मार्फत। आजको दिन कसरी बिताउँदै हुनुहुन्छ? लकडाउनको समय छ, कोरोनाको महामारीको समय छ, घरभित्रै रहनुहोस्, स्वस्थ रहनुहोस्। तपाईँहरू स्वस्थ रहनुभयो भने आगामी दिनहरू अझ राम्रो बनाउन सक्नुहुनेछ। बाहिर जानुहुन्छ भने सिनमेलको लागि सेनिटाइजर, मास्क अवश्य लाउनुहोला। महामारीले हाम्रो देशलाई निकै नै ध्वस्त बनाइसकेको छ। त्यसैले स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अहिलेलाई भने कला यात्रा मार्फत म बिदा चाहन्छु। नमस्कार, शुभ दिन, शुभ पल, यहाँको हरेक पल सुखमय बितोस्। धन्यवाद।